हजुर जस्ता सयौँ हजारौँ मान्छे अर्ग्यानिकमा ल्याउनको लागि सम्भव छ कि छैन, के मेसेज दिनुहुन्छ हजुरले?
एकदम सम्भव छ सर। मैले चाहिँ लगानी भन्दा पनि अहिले चाहिँ म चाहिँ अलिक घाटा बेहोरिरहेको छु, किनकि मैले चाहिँ वातावरण मैत्री गर्दाखेरि अर्ग्यानिक पट्टि गएँ अनि मेरो लगानी चाहिँ धेरै भयो। अनि त्यो प्रोडक्ट भएको चाहिँ कस्तो भने मैले चाहिँ त्यो सम्बन्धी चाहिँ मैले मूल्य पाइनँ। अनि मूल्य नपाउँदाखेरि पेस्टिसाइडहरू राखेर फलाएको तरकारी र मेरो बराबरी भाउमा जाँदाखेरि चाहिँ म चाहिँ कमजोरी भएँ, किनकि त्यो हाम्रोमा चाहिँ अलिक टलक्क टल्किएको तरकारी फलफुलहरू खाने अनि अलिक किरा लागेको अलि अँधेरो मुख भएको चाहिँ अनि यो त राम्रै छैन भनेर अब नलाने, अनि हामीले चाहिँ कम मूल्यमै दिनुपर्ने, अझ सस्तोमा दिँदाखेरि चाहिँ घाटा पर्यो।
धेरैले चाहिँ यो के सुनाउँछन् भन्दा प्राङ्गारिक खेतीमा चाहिँ लागत कम लाग्छ भन्ने कुरा आउँछ। अनि अघि हजुरले चाहिँ रासायनिक गरेलाई पनि त्यति नै पैसा अनि मैले अर्ग्यानिक गरेलाई पनि त्यति नै पैसा हुँदाखेरि बजारमा बेच्न सकिएन भन्नुभएको छ नि त। भनेपछि त रासायनिक गर्दा भन्दा प्राङ्गारिक गर्दा कम खर्च लागेपछि त्यही मूल्यमा बेच्दा के हुन्छ?
खर्च बढी त लाग्छ नि सर, किन भन्नु?
रासायनिक मल किन्नु परेन, तपाईँको रासायनिक विषादी हाल्नु परेन होला होइन। त्यसपछि अरू कुराहरू चाहिँ विभिन्न बाहिरबाट आयातित बिउदेखि लिएर अरू कुराहरू चाहिँ प्रयोग नगर्दाखेरि त खर्च कम हुनुपर्ने होइन प्राङ्गारिक उत्पादनमा।
हजुर यस्तो हो सर, अब त्यसमा रासायनिक मल किन्नु परेन, पेस्टिसाइड किन्नु परेन त भन्नुभयो हजुरले, त्यो कुरा त ठिकै हो हजुरको, एकदम ठिक हो। तर उत्पादन चाहिँ घट्छ नि त सर, किनकि अर्ग्यानिकको मूल्य त अलिक राम्रो पाउनु पऱ्यो नि त। हलक्क त्यो एउटा रासायनिक जस्तो युरिया मल राखेर 15 दिनमा हल्काको तरकारी र अनि हामीले अर्ग्यानिक गरेर 1 महिना 35 दिन कुराको त टाइम लाग्छ नि त।
Raw Revolutionary Agriculture War.